नृत्य प्रस्तुत गरेर गइसकेका छन् भाइ बहिनीहरू र यो नृत्य सहजीकरण गरिदिनु हुने म्याम हुनुहुन्छ सुनिता गुरुङ म्याम, उहाँलाई पनि सम्झिनै पर्ने हुन्छ। र यो प्रस्तुतिको लागि भाइ बहिनीहरूलाई धन्यवाद दिँदै अब भने फेरि अर्को नृत्यको पालो रहेको छ र आउँदै हुनुहुन्छ हामी पढ्छौँ हामी लेख्छौँ भन्ने बोलको गीतमा नाच्नको लागि भाइ बहिनीहरू पूर्णिसा खनाल, सोहिना गुरुङ, पवित्रा तामाङ, स्मृति श्रेष्ठ, खुसी बुढाथोकी, सजिना थापा, सुप्रिसा गुरुङ, अनिप गुरुङ, जस्टिन ठकुरी, रेमन प्रजा, विशान्त भट्ट र युजल देवकोटा।
हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। हामी पढ्छौँ, हामी लेख्छौँ।
प्रस्तुतिको क्रममा स्पिचको पालो रहेको छ र क्लास 10 मा पढ्ने विद्यार्थी भाइ असीम श्रेष्ठलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Person as well as the principal of Samata Shiksha Niketan, Navin Parajuli sir. Chief guest of this program, respected Purna Bahadur Shrestha sir. Other guests who are present on the stage, all my parents, teachers, brothers and my sister who are reading in this school, I would like to welcome all of you in the 11th Parents' Day of Samata Shiksha Niketan. I always feel good to be inside the school premises as a student because it helps me to cross the important milestone of my student's life. This school nurtures me and thousands of students every year in a low cost. The school not only focuses on education, rather various extracurriculum activities are the part of learning over here. You can see various talents over here, like singing, dancing, art and craft, and different other performance on the stage. So it's my request to all of you to be inside the school till the end of this program and enjoy it. At last, again, I would like to welcome all of you in the 11th Annual Parents' Day of Samata Shiksha Niketan. Thank you.
यस समता शिक्षा निकेतन 11औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर काठमाडौँबाट आउनुभएको छ। समता एजुकेसन ट्रस्टका केन्द्रीय निर्देशक दीपक सञ्जेल सरलाई आफ्ना भनाइहरू सँगसँगै समता स्कुलको बारेमा पनि आफ्ना शब्दहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
10 वर्ष पुगेर 11 वर्ष लागेछ। तपाईँहरू बसेकै चौरमा म यहीँ सुकुल राखेर सुत्थेँ र यो बनाएको भवन हो यो। आज 10 वर्ष पुगेर 11 वर्ष लाग्दैछ। खुसी लाग्यो सबैजनालाई देख्दै गर्दा। गत वर्ष पनि भेट भएको थियो। समता एजुकेसन ट्रस्ट अन्तर्गत समता स्कुल चितवन आँपटारीको 11औं वार्षिक उत्सव अभिभावक भेला। अनि मैले यहाँनिर थप्न चाहेँ, यो कार्यक्रम सकिने बिचमा चाहिँ अन्तर्क्रिया पनि गर्नु पर्यो आज, किनभने अब यो विद्यालयलाई स्थायित्व दिनुपर्छ र त्यहाँ हाम्रो साथीहरूले बनाउँदै हुनुहुन्छ धुर्म सुन्तले स्टेडियम, त्यस्तै स्टेडियम जस्तै यो स्कुल समता स्कुल चाहिँ यहाँनिर आज वडाध्यक्षज्यू हुनुहुन्छ। मैले उहाँलाई मेयर साहब पनि माने, मेयर साहब नमस्कार। र वडाध्यक्षज्यू र मेयर साहब चाहिँ 72 नम्बरमा पर्नुभयो। मैले 71जना मेयर साहब र वडाध्यक्षज्यूलाई भेटिसकेँ। त्यस कारणले अब यो समता शिक्षा निकेतन हाम्रो स्कुल चाहिँ दुईवटा छ, नाम अलि लामो भएर घटाएँ मैले हामीले। समता एजुकेसन ट्रस्ट अन्तर्गत समता शिक्षा निकेतन एउटा, अनि अलि लामो नाम भएर अहिले चाहिँ हामी समता स्कुल भन्छौँ। यो चाहिँ 60वटा समता स्कुल अनि बाँकी 16वटा चाहिँ समता शिक्षा निकेतन भनेर नाम हामीले राखेका छौँ। र यो आज वार्षिक उत्सव हो। आज यो सबैजना अभिभावकज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरू, सबै पूर्व विद्यार्थीहरू पनि देखिन्छ। र अब यो खुसीको दिन होइन, त्यस कारणले यो वार्षिक उत्सवको सम्बोधनभन्दा पनि अगाडि यो विद्यालय निरन्तर रूपमा 10 वर्ष चलाएर 11 वर्ष पूर्ण हुने मेरो आत्मीय साथी पनि हुन्छ नवीन पराजुली सर। उहाँहरूलाई एकपल्ट प्रमुख अतिथिको हातबाट यो खातामाला यसो केही नलागिकन मैले यो सम्बोधन गरेँ सकिनँ। त्यस कारणले कृपया प्रिन्सिपल म्याम लगायत सम्पूर्ण जस्तो पुरानो म्याम हुनुहुन्छ निलम म्याम अनि रिचा म्याम लगायत सम्पूर्ण सर म्यामहरू एक एकजना आइदिएर यहाँनिर मेयर साहबको के अरे वडाध्यक्षज्यूको हातबाट एउटा खातामाला लाएर जानु पऱ्यो। त्यसपछि मात्र म यो सम्बोधन गरेँ है। सब उहाँहरूलाई अब थाहा छ यहाँहरूलाई, यो चाहिँ मैले भन्न चाहिनँ। त्यस कारण नवीन सर तपाईँबाट सुरु गरौँ। भाइ श्याम भाइलाई नै बोलाउनु पऱ्यो, यो अलिकति मिलाउँ त, म्याम एकजना आउनु त, भाइ नै आयो हुन्छ। सर सबैले ताली बजाउनु पऱ्यो जोरदार रूपले। यो तपाईँको बाबु नानीहरूलाई अहिले नाचगानदेखि लिएर सबै गराउने सर म्यामहरू नै हुनुहुन्छ। र अब यो वर्षदेखि 11 क्लास पनि यहाँ 11 कक्षा सुरु हुँदैछ, यहाँहरूलाई जानकारी। अनि अर्को वर्ष 12 पनि हुन्छ। र तपाईँको जो एसएलसी दिने भाइ बहिनीहरू छन्, कुन फ्याकल्टी पढ्ने हो त्यो चाहिँ नवीन सरसँग सम्पर्क गर्नुहोला। र अब फाइल बुझाउने पनि बेला भयो। नवीन सर 11को फाइल त्यहाँनिर बुझाउन म अनुरोध गर्दछु। गत वर्ष नै भनेको जस्तो लाग्छ, अब त्यो पुरानो मैले बिर्सेँ। सर जाउँ प्लिज। सबैजना म्यामहरू सबै एकचोटि ताली बजाउँ। अब यो सामाजिक संस्था हो, भोलिन्टियरको रूपमा उहाँहरूले काम गर्नुहुन्छ, कम तलब छ, टाइम मानि छैन, तैपनि समता स्कुलमा उहाँहरूले हामीलाई एउटा भोलिन्टियरको रूपमा यति धेरै कति 8-9 ब्याच भइसक्यो एसएलसी पनि सबै उहाँहरूले मेहनत गर्नुभएको छ। त्यस कारणले कमसेकम सबैजना अभिभावकज्यू हामी मिलेर ताली भए पनि लिनु पऱ्यो, क्यालेन्डरमा राख्नुपर्छ। जति हुनुहुन्छ आउँदै गर्नुहुन्छ त्यो गर्दै गरौँला। र विकास दाईलाई मैले यहाँ कहीँ देखिनँ, जो हाम्रो घरबेटी दाई हुनुहुन्छ। अब 4 वर्ष अझै थपिदिनुहुन्छ कि हुन्न भनेर यहाँ भन्ने विचार थियो, मलाई देख्ने बित्तिकै जानुभयो। 11 वर्ष लागिसक्यो यहाँनिर, 15 वर्षको एग्रिमेन्ट हो। र अर्को खुसीको कुरा चाहिँ के छ भने यो समता शिक्षा निकेतन चितवनसँगै हामी नजिकमा कावासोती छौँ, त्यहाँनिर नवलपुर भयो, अहिले कान्छो जिल्ला, पहिला नवलपरासी थियो, अहिले नवलपुर भयो। र यो वर्ष चाहिँ नवलपुरले 68 वर्षमा इतिहास रच्यो कि दुईजना आज यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँनिर आउँदै गर्दा म यो बाटोमा कहाँनिर जग्गा छ भनेर हेरिसकेँ मैले। अब स्थायित्व गर्नु पर्यो, हामी रहे पनि नरहे पनि यो विद्यालय चल्नु पर्यो। त्यस कारणले अब स्थायित्वको लागि सार्वजनिक जग्गा अथवा प्रति जग्गा चाहिँ उपलब्ध गराइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र हामी केही टाइममा यहाँनिर समिति बनाउने तयारी गर्दैछौँ, जग्गा प्राप्ति तथा भवन निर्माण समिति, र त्यसपछि त्यो स्वत व्यवस्थापन समितिमा परिणत हुन्छ। त्यस कारणले यो हामी केही टाइममा सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, समता एजुकेसन ट्रस्टको तर्फबाट सबैजनालाई नमस्ते। र म यहाँहरूलाई संस्थागत कुरा भन्न चाहन्छु। समता स्कुल तपाईँहरूकोमा सुरु गर्दै गर्दा कतिवटा थियो, अब अहिले समता स्कुल कति जिल्लामा भयो अनि विदेशमा बाहिरतिर पनि छ, अनि के के नयाँ कार्यक्रमहरू छ, भावी योजनाहरू के छ त्यो पनि भनौँला। पोहोर वर्ष मैले भने तपाईँहरूलाई याद छ कि छैन, अब त्यो दिन आयो। PCL nursing, BSc nursing, BN, BDS। अब यही वर्ष जो एसएलसी दिने भाइ बहिनीहरू नै त्यहाँनिर पढ्ने हुन्, सबै संरचना तयार भएको छ। अब कतिजना लाने ल्याउने भन्ने कुरा हामी पछि अहिले छलफल गरौँला। र मैले पोहोर वर्ष यहाँनिरलाई भन्दै गर्दा त्यो कुरा सफल भएको छ। र हिजो आज 11 गते, हिजो 10 गते, अस्ति 9 गते, 9 गते चाहिँ समता एजुकेसन ट्रस्ट 20 वर्ष पुगेर 21 वर्ष लाग्यो। अस्ति शिवरात्रिको दिनमा हामी काठमाडौँमै थियौँ, त्यहाँनिर एउटा पूजाआजा पनि गऱ्यौँ हामीले। र 20 वर्ष पुगेर 21 वर्ष लाग्यो समता एजुकेसन ट्रस्ट अन्तर्गतका समता शिक्षा निकेतन र समता स्कुलहरू। र 20 वर्ष दौरानमा नेपालको 75 जिल्लामा समता स्कुल सञ्चालनमा आइसक्यो। र नेपाल सरकारले दुईटा जिल्ला थप गरेको छ, एउटा नवलपरासीको नवलपुर, अर्को रहेको छ रुकुम, रुकुमको पश्चिम रुकुम र पूर्वी रुकुम। र त्यो जिल्ला गरेर अहिले नेपालको जिल्ला 77 जिल्ला भएको छ। र हामीले गत वर्षदेखि नेपालको 77 जिल्लामा समता स्कुललाई सञ्चालनमा ल्याइसक्यौँ। र 10सम्म 40,321जना भाइ बहिनीहरू अहिले मासिक रु 100, भर्ना शुल्क 150मा अध्ययन गर्दैछन्। र माथि +2 भन्दा माथि चाहिँ करिब करिब 20,000 जति भाइ बहिनीहरू त्यहाँनिर पढ्दैछन् र करिब करिब 65,000 जति भाइ बहिनीहरू यहाँनिर पढ्दैछन्। र 20 वर्ष दौरानमा नेपालमा सबै जिल्लामा समता स्कुल पुगिसकेको छ। यहाँहरूलाई मैले यो जानकारी पनि गराउन चाहेँ। र सबै जिल्लामा पुग्दै गर्दा 40,321 जना 10सम्मको भाइ बहिनीहरूलाई अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ 1503 जना। र 1503 जनामा खुसीको कुरा चाहिँ के छ भने 1000 चाहिँ म्यामहरू नै हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ सबै म्यामहरू बस्नु भएको छ पछाडि, र अनि सबै हिँड्ने पनि म्यामहरू नै हुनुहुन्छ। र यो खुसीको कुरा पनि हो। नारी हक हित र जुनसुकै विभिन्न कार्यक्रममा बोलाउँछन्, त्यहाँ जाँदै गर्दा विभिन्न कुराहरू सुन्न पनि पाइन्छ। र समता एजुकेसन ट्रस्टले चाहिँ उहाँहरूलाई शिक्षा मार्फत अगाडि बढाउन सकिन्छ कि भनेर नेपालको 60 जिल्लामा चाहिँ प्रहहरू, जस्तो यहाँ नवीन सर हुनुहुन्छ, त्यहाँनिर महेश सर हुनुहुन्छ, 60 जिल्लामा चाहिँ म्यामहरू प्रह हुनुहुन्छ। एकपल्ट सबैले ताली बजाउँ ल 60 जना म्यामहरूलाई। तपाईँहरू सबै दिदीबहिनीहरू नै हुनुहुन्छ यहाँनिर, तपाईँ जस्तै हो सबैजना त्यहाँनिर प्रह भएर स्कुल चलाउनु भएको छ र 60वटा स्कुल एकदमै राम्रोसँग चलेको छ कि हामीले बच्चा राख्ने ठाउँै छैन, भवन नै छैन। अहिले सोद्धा पनि हुन्छ उहाँहरूलाई। त्यस कारणले हामी चाहिँ ट्रस्ट अन्तर्गत उहाँहरूलाई यसरी शिक्षा मार्फत अगाडि बढाउने प्रयास पनि गर्दैछौँ। र 20 वर्ष दौरानमा नेपालको 77 जिल्लामा समता स्कुल पुगिसकेको छ। 77 जिल्ला, हिमाल पहाड तराई सबै ठाउँमा छौँ हामी। हिमाल पहाड तराई कोही छैन पराई, एजुकेसन फर अल, कम शुल्कमा गुणस्तरीय शिक्षा, शिक्षा सबैको लागि भन्ने मूल नाराका साथ 20 वर्ष अगाडि सुरु भएको समता एजुकेसन ट्रस्ट 21 वर्षमा प्रवेश गर्यो र नेपालको सबै जिल्लामा विद्यालय सञ्चालनमा आइसक्यो। र यो सँगै हामीले 5वटा देश विदेशमा पनि समता स्कुललाई सञ्चालनमा ल्याइसकेका छौँ। नेपालको जनसङ्ख्या 3 करोड, लगभग 3 करोड जति लाग्छ मलाई, त्यसमध्ये 70 लाख तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नुहुन्छ र 70 लाख मध्ये केही दाजुभाइ साथीभाइहरूले चाहिँ नेपालमा समता स्कुल खोल्ने काम सकिएको कारणले यहाँ पनि आएर खोलिदिनु भयो भने हाम्रो छोराछोरीले पढ्न पाउँछन् भनेर जुन उहाँहरूले हामीलाई एउटा अनुरोध गर्नुभयो र त्यही अनुरोधको आधारमा हामीले 5वटा देशमा चाहिँ समता स्कुललाई सञ्चालनमा ल्याइसक्यौँ। एउटा रहेको छ भारतको बिहार, 100 आइसे, भारतको बिहारमा पनि समता स्कुल सञ्चालनमा आइसकेको छ। र दोस्रो रहेको छ श्रीलङ्का, श्रीलङ्काको त्यो राजधानी कोलम्बो, कोलम्बोकै छेउमा अनुराधापुर छ र त्यो अनुराधापुरमा पनि समता स्कुल हामीले सञ्चालनमा ल्याइसक्यौँ। र तेस्रो नम्बरमा छ बङ्गलादेश, बङ्गलादेशको ढाकामा पनि समता स्कुल सुरु भइसकेको छ। र अर्को रहेको छ थाइल्यान्ड, थाइल्यान्डको ब्याङ्ककमा पनि समता स्कुल सुरु भइसकेको छ। र अर्को रहेको छ धेरै नेपालीहरू बस्नुहुन्छ त्यहाँनिर, उहाँहरूको पिता पुर्खा चाहिँ यहीँनिर छ सबै नेपालमा, बर्मा, म्यानमार, योङ्गान, त्यहाँनिर पनि हामीले समता स्कुललाई सुरु गरिसकेका छौँ। र जापानमा पनि स्कुल हाम्रो सुरु हुने तयारी हुँदैछ कलेजसम्म। त्यो चाहिँ यहाँ सरहरूलाई जानकारी छ कि छैन, नेपाल सरकारले एउटा स्कुल खोलेको छ त्यहाँनिर, एभरेस्ट स्कुल भनेर नेपालको लगानीमा जापानमा स्कुल खोलेको छ। त्यो चाहिँ फेरि कस्तो भने सरकारी पैसा भयो, अनि सरकारी भन्दा हजुरलाई थाहा नै छ हालत के हुन्छ, त्यस कारणले अब त्यो चलाउन गाह्रो भयो त्यहाँनिर जापानमा। र त्यो स्कुल चलाउन गाह्रो हुँदै गर्दा अब यो कसलाई चलाउन दिने भन्दै गर्दा समता एजुकेसन ट्रस्टलाई दियो भने उहाँहरूले चलाउनुहुन्छ भनेर त्यो जापानको एभरेस्ट स्कुल कलेज पनि हामीहरू चलाउने तयारी गर्दैछौँ। र सबै अब यहाँ पनि कोही पढ्नुहुन्छ होला, तपाईँहरूकै छोराछोरी नै।